नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 14 अङ्कले बढेर बन्द भएको छ भने 2 अर्ब 68 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। निरन्तर रूपमा घट्दै गरेको बजारमा आज रोकिँदै गर्दा दोहोरो अङ्कको सकारात्मक भएर सूचक बन्द भएको छ। आजको बजारको स्थिति के छ र कस्तो छ भनेर जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 14.33 अङ्कले बढेर 1980.27 बिन्दुमा पुगेको छ। आजको बजारमा 2 अर्ब 68 करोड 25 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 179वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 56वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा पोखरा फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। एक कम्पनीको आज 13 करोड 5 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा मल्टिपर्पज फाइनेन्स परेको छ। मल्टिपर्पज फाइनेन्सको आज 10 करोड 99 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा पोखरा फाइनेन्सको सेयर 9.02% बढेर बन्द भएको छ भने प्रोग्रेसिभ फाइनेन्सको सेयर 7.62% बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा रिभर फल्स पावर कम्पनीको सेयर 4.63% घटेर बन्द भएको छ। एनआइसी एसिया ग्रोथ फन्ड 2 को इकाइ मूल्य 4.17% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 12वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा व्यापार उपसमूहको परिसूचक नकारात्मक देखिएको छ र सकारात्मक रहने मध्येमा पनि आज फाइनेन्स उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिन्छ। यस उपसमूहको परिसूचक आज 3.98% बढ्दै गर्दा विकास ब्याङ्कले त्यसलाई पछ्याउँदै गरेको देखिन्छ। विकास ब्याङ्क उपसमूहको परिसूचक आज 2.23% बढेर बन्द भएको छ। माइक्रो फाइनेन्स निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 39 अर्ब 96 करोड रुपियाँ। सरकार अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दैछ। लगानी सम्मेलनमा विभिन्न राष्ट्रका लगानीकर्ताहरूको सहभागिता रहेको छ भने सरकारकै तर्फबाट लगानीका लागि बाधा मानिएका ऐन नियमलाई सुधार गर्नका लागि अध्यादेश जारी भएको छ। यसले निजी क्षेत्रलाई प्रोत्साहन पुग्ने विश्वास गरिएको छ। सोही बमोजिम दोस्रो बजारमा पनि आज सकारात्मकता देखिएको छ। बिस्तारै बिस्तारै बजारले एउटा गति समाउन सक्ने आकलन लगानीकर्ताले गर्दै गर्दाको अवस्थामा निरन्तर एकोहोरो रूपमा झर्दै गरेको बजार आज समेलिनका लागि कोसिस गर्यो। यद्यपि कारोबार रकममा सुधार हुन सकेको छैन। 2 अर्बको हाराहारीमा नै कारोबार रकम रहिराख्दाखेरि लगानीकर्ताहरू विश्वस्त हुन सकेका छैनन् भने कम पुँजी भएका कम्पनीहरूतर्फ नै लगानीकर्ताहरू तेर्सिएको देखिन्छ। यसले सूचकलाई टिकाउ गराउन सकिन्न। बजार टिकाउनका लागि बढी पुँजी भएका र बलिया कम्पनीहरू चल्न पर्ने लगानीकर्ताहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा कतिवटा आयोजना सोकेसमा राखिएको छ? प्रश्न पुनः एकपटक, तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा कतिवटा आयोजना सोकेसमा राखिएको छ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। एकोहोरो घटाइ पछाडि आज बजार रोकिएर दोहोरो अङ्क सकारात्मक भएर बजार बन्द भएको छ। अब यो बढाइलाई सकारात्मक मान्ने या के ठान्ने? अब यो बजारको स्थिति के छ?
मैले देखेको त मार्केटमा त त्यही तपाईँको मार्केट चाहिँ त्यही 1950 र 80मै त्यही रेन्जमा साइडवेज गइरहेको जस्तो लाग्छ म्याम होइन।
हजुर
तर आज ठ्याक्कै त्यो 80मा ठोकेको हुनाले भोलि यदि मार्केट 80 माथि रहने हो भने चाहिँ बिस्तारै मार्केट चाहिँ 2000तिर लम्किन्छ कि जस्तो लाग्छ म्याम मलाई त।
हजुर, भनेपछि अब बजार चाहिँ घट्ने क्रम रोकिएर अब बढ्ने क्रमतिर।
हजुर। होइन, त्यो भने होइन म्याम, जस्तो भन्नाले आज 80मा ठ्याक्कै 80मा रेजिस्टेन्स थियो कि अलिक हिजो अस्तिको मार्केट हेर्ने हो भने चाहिँ 1950 र 80को रेन्जमा चलिरहेको साइडवेज गइरहेको मार्केट थियो होइन।
हजुर, ओहो,
तपाईँ ठ्याक्कै आज त ठ्याक्कै 1980मै चाहिँ गएर रोकिएको छ नि त। अब यदि अब के अरे 80 जस 2000 पुग्नलाई कमसेकम यो 1980को रेजिस्टेन्स तोड्नुपर्छ क्या, त्यही रेन्जमा चलिरहेको हो। आज 80मा टिक्यो, अब एकैचोटि 2000 पुग्छ भन्न त गाह्रो हुन्छ। तर ठिकै छ, अब भोलि पर्सितिर पनि 80कै रेन्जमा यदि मार्केट बस्ने हो भने चाहिँ यो हप्ता नै हामीले सायद 2000 देख्न पाउँछ होला म्याम।
पक्कै पनि साताको पहिलो हप्ता आज दोहोरो अङ्कले बढेको छ। सरले भने झैँ 80को बिन्दुमा आएर बजार रोकिएको छ। सपोर्ट एउटा हेर्दै गरेको बिन्दुमा आएर बजार रोकिँदै गर्दाखेरिको स्थितिमा के यसले सकारात्मकता देखाउला देला?
यस्तो छ, अब अहिले सरले भनिहाल्नुभयो त्यो एउटा चाहिँ सपोर्ट जोन थियो होइन।
हजुर
बजार चाहिँ लगभग इन्ट्राडेमा त्यो 54तिर आयो होला, 1954तिर आएर चाहिँ फर्किएको छ। त्यो लेभलमा चाहिँ एकदमै बजार चाहिँ अड्क्यो भनौँ, 2-3 दिनसम्म नै त्यही एउटै लेभलमा चाहिँ बस्यो। त्यो हिसाबले पनि त्यहाँ अब एउटा बेस बनायो कि भनेर चाहिँ एउटा अपेक्षा गर्न सकिन्छ। तर आज एक दिन बढ्दाखेरिमा चाहिँ अब फेरि बजार बढेर जान्छ भन्न चाहिँ सकिँदैन। अब आजको लागि चाहिँ भोलि नै बढेर अलिकति भनौँ न कन्फर्मेसन दिने हो भने चाहिँ त्यस पछाडि बजारले चाहिँ फेरि अलिकति एउटा अप ट्रेन्ड लिन्छ कि भन्न सकिन्छ। तर अब अल्टिमेटली अलिकति बजार लङ टर्ममै भनौँ न अप ट्रेन्डमै जानको लागि त अझ यो 2000 माथि नै बस्नुपर्छ जस्तो लाग्छ। 2000 माथि गएपछि मात्रै अलिकति लगानीकर्ताहरू चाहिँ बजारमा आउँछन् होइन। अब अहिलेको लागि चाहिँ भनौँ न अब भोल्युम अलिकति आज बढाएको छ, अब त्यो भोल्युम पनि कन्टिन्युस अलिकति बढ्दै जानु पर्यो। यो 2.5 अर्बको भोल्युमले चाहिँ अब धेरै माथि जान सक्दैन। अब बजार अलिकति बढ्दै जाँदाखेरि 2000 माथि गएर 4 अर्ब माथिको चाहिँ भोल्युम आउन थाल्यो भने चाहिँ त्यस पछाडि फेरि एउटा हाईको चाहिँ अपेक्षा गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो, पक्कै पनि। अब यहाँ आज हेर्दाखेरि अब निरन्तर रूपमा फाइनेन्स समूह चाहिँ चलिरहेको देखिन्छ। आज पनि त्यही समूहले नै नेतृत्व गरेको देखियो भने विकास ब्याङ्क पनि अलिकति चल्न खोजेको हो कि त्यसको पछि लाउन खोजेको हो कि जस्तो आज देखिएको छ।
हजुर।
के छ फाइनेन्सले कहिलेसम्म के हो फाइनेन्सको बढाइ र अनि अरू समूहको अवसर आउला नआउला के हुन्छ, कसरी चल्छ?
तर म त्यही हो, अब किनभने अब अघि फाइनेन्स मैले पनि हेरिरहेको थिएँ।
हजुर।
फाइनेन्स हेर्ने बेलामा चाहिँ अल्टिमेटली फेरि अब यो फाइनेन्स सेक्टरको हामीले यदि सब इन्डेक्सको चार्ट हेर्ने हो भने चाहिँ आज नहुने कि अब दिनका दिन यो एक वर्षको हाई बनाइरहेको छ क्या। त्यही भएर चाहिँ मलाई चाहिँ एकदम अलिकति रिस्की लागेको छ, किनभने अब एक लेभल त सबैलाई प्रफिट दिइहाल्यो, अब फाइनेन्सको प्रफिट बुक गरेर बिस्तारै विकास ब्याङ्कमा आँखा लगाउने हो कि जस्तो लाग्छ म्याम मलाई त।
अब भनेपछि बिस्तारै फाइनेन्सबाट विकास ब्याङ्कतिर लगानीकर्ताहरू सिफ्ट गर्दैछन् भन्ने बुझ्न सकिन्छ त्यसो?
त्यो भन्नाले अब होइन, अब त्यसो त ठ्याक्कै भन्न सकिँदैन, तर आज किनभने आज फाइनेन्स त बढिरहेको छ कन्टिन्यू, आज बढेको कति भइसक्यो र मैले त्यही आज कन्टिन्यू बढेर नै आज उसले चाहिँ एक वर्षको हाई बनाएको हो होइन। यो हाई एक वर्षको हाई बनाउँदाखेरि चाहिँ अलिकति जहिले पनि मैले चाहिँ अब कसैले त अब यहाँबाट अझै यो हाई तोडेपछि अझै तोडेर जान्छ भन्ने आकलन गर्ला, तर मलाई हाई पुगेपछि चाहिँ म चाहिँ अलिकति डराउन थाल्छु होइन। अनि यता हाई पुग्नु तर विकास ब्याङ्कमा चाहिँ अलिक मुभमेन्ट देख्दाखेरि त्यो प्रफिट बुक गरेर यता विकास ब्याङ्कतिर चाहिँ अलिकति सिफ्ट गर्दाखेरि अलिकति जोखिम कम हुन्छ कि जस्तो मात्र लाग्ने
पक्कै पनि फाइनेन्स कम्पनीहरू हेर्दाखेरि वित्तीय अवस्था पनि खासै त्यस्तो सुधार देखिएको छैन होइन, जोखिम नै देखिएको अवस्था छ। र अहिले सरले भने झैँ हेर्दाखेरि 52 हप्ताको उच्च बिन्दुतिर पुग्दै गर्दाखेरिको स्थितिमा के छ अब फाइनेन्समा लगानी गर्न जोखिम छ छैन या अन्य सेक्टर पनि हेर्न आवश्यक छ लगानीकर्ताहरूले?
यस्तो हो, जोखिम भन्ने कुरा त अब हरेकमा हुन्छ होइन। तर अब सरले भने जस्तै अब एउटा हामी यो 52 विक लो हाईलाई चाहिँ एउटा सपोर्ट र रेजिस्टेन्सको रूपमा मान्छौँ।
हजुर
जब कुनै पनि सेक्टर रेजिस्टेन्सतिर जान्छ भने त्यहाँ बढी रिस्क त हुने नै भयो होइन।
हजुर
अब त्यसमा रिस्क त बढेकै छ, किन भन्दा हामीले भनौँ न 2-3 हप्ता अगाडिसम्म तपाईँको पोखरा फाइनेन्सकै हेर्दाखेरि 380-90को आसपासमा पाइरहेको कम्पनी अहिले 650 पुगिसक्यो होइन।
हजुर छ, हजुर हजुर हजुर।
भनेपछि झन्डै डबल हुन आँटिसकेको अवस्था छ। भनेपछि त्यो भनेको एउटा रिस्क त बढाएको छ। अब प्राइस बढ्दै जाँदाखेरि त्यहाँ एउटा लेभलबाट करेक्सन त आउँछ, किन भन्दा लगातार एउटै सेक्टर बढेर जाँदैन।
हजुर
अब अलिकति पछिल्लो समयको बजार पनि एउटा साइडवेज टाइपकै छ नि त। यो बजारमा चाहिँ कुनै एउटा सेक्टरले मात्रै चाहिँ लिड गरेर एकदमै धेरै बढेर जाला भन्न सकिँदैन। अब 52 विक हाईमा पुगिसक्यो भनेपछि त्यसले केही न केही करेक्सन चाहिँ खोज्छ होइन। अब सायद अब भोलि नै नआउला अथवा पर्सि नआउला, तर करेक्सन चाहिँ आउँछ। अब त्यो पछाडिको अर्को सेक्टर चाहिँ अब खोज्नुपर्छ जस्तो लाग्छ।
हजुर।
अब पछिल्लो समय यो कम्पनीहरूमा पनि र सेक्टरमा पनि 52 विक हाई बनाएपछि चाहिँ हरेक टाइम चाहिँ तपाईँको अलिकति करेक्सन चाहिँ देखिरहेछ सबै सेक्टरहरूमा होइन।
होटलमा पनि त्यस्तै देखियो।
होटलमा चाहिँ अब अलि अगाडि देखिया थियो होइन, एकदमै राम्रो चाम देखिएको थियो, त्यो पछाडि फेरि सुस्ताएर अहिले त्यति चल्न सकेको छैन होटल।
हजुर हजुर
अनि म्यानुफ्याक्चर अथवा अरू अरू सेक्टर पनि त्यसै छ।
हजुर
अब यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ फेरि लास्ट बुलमा पनि सँगै चल्ने सेक्टरहरू हो होइन।
हजुर हजुर हो।
त्यो भएको हुनाले नि अहिले सरले भने जस्तै अलिकति अब डेभलपमेन्ट ब्याङ्कतिर पनि सिफ्ट हुन सक्छन् जस्तो पनि देखिन्छ। किन भन्दा डेभलपमेन्ट ब्याङ्क चाहिँ खासै बढाएको छैन, एकदम करेक्सनकै फेजमा थियो। बल्ल आज चाहिँ तपाईँको ट्रेन्ड लाइन हेर्दाखेरि त्यो ट्रेन्ड लाइनको रेजिस्टेन्स जोनतिरै छ। त्यो चाहिँ त्यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ नेक्स्ट चाहिँ सेक्टर हुन सक्छ कि जस्तो नि लाग्छ मलाई नि।
पक्कै पनि आजदेखि विकास ब्याङ्क चल्न थालेको छ। फाइनेन्स निरन्तर रूपमा बढ्दै गरेको अवस्थामा फाइनेन्समा लगानी गर्ने लगानीकर्ताले अहिले सूचक चरम बेरिसको स्थितिमा रहे तापनि बुलिस स्थितिमा चाहिँ फाइनेन्सका लगानीकर्ता रहेको प्रतिक्रियाहरू चाहिँ दिँदै गरेको देखिन्छ। नेप्सेमा सूचीकृत भएका जुनैसुकै समूह जुनैसुकै कम्पनी बढ्दा पनि लगानीकर्तालाई नै नाफा हुने, तर जोखिम कतिको छ त्यसलाई चाहिँ मापन गरेर लगानी गर्दाखेरि चाहिँ पक्कै पनि राम्रो हुनेछ होला भन्ने जान्छु। अनि सर अलिकति म जान्न चाहेँ, बजार आजबाट फर्कन खोज्दैछ, लगानी सम्मेलन हुँदै गर्दाखेरिको अवस्थामा तपाईँले पनि एउटा अब बिस्तारै बजार टिक्न सक्ने अनुमान गर्दै गरेको स्थितिमा हाइड्रो पावर चल्न सक्छ कि सक्दैन, के छ अहिले यो लगानी सम्मेलन हुँदै गर्दाखेरि?
हजुर
लगानी सम्मेलनमा पनि हाइड्रो पावर सम्बन्धी योजनाहरू छन्, त्यसलाई चाहिँ कसरी मध्यनजर गरेर हेर्नुभएको छ, हेर्नुभएको छैन, या बजारका लगानीकर्ताले यसलाई ध्यान दिएका छन् या छैनन्?
हजुर हजुर। तर अहिले हाइड्रोमा त खासै त्यस्तो के देखेको छैन म्याम होइन, किनभने अहिलेको मार्केट अब ठिकै छ, मार्केट त अब खास त न्युजहरूले हल्लाले नै चलेको बजार हो, तर खासै त्यो लगानी सम्मेलनको असर चाहिँ बजारमा देखेको जस्तो पाइएको छैन होइन म्याम।
हजुर हजुर हजुर
त्यहीमाथि भोलि चलेको भनेको त्यही फाइनेन्स कन्टिन्यू एक सिङ्गल ऊ मात्रै चलिरहेको छ। र आज विकास ब्याङ्क पनि आज एउटा विकास ब्याङ्क चल्यो भन्नुको सट्टा पनि आज एउटा मुभमेन्ट चाहिँ देखेको छ क्या, त्यहाँ चाहिँ एकुमुलेसन भएको हो कि जस्तो अनुमान मात्र चाहिँ देखेको छ।
हजुर।
हाइड्रो पावरमा त खासै त्यस्तो चाहिँ खासै मुभमेन्ट चाहिँ देखेको छैन म्याम।
सर किन होला यस्तो भएको चाहिँ, किन होला? किनभने लगानी सम्मेलनमा त हाइड्रो पावर सम्बन्धी आयोजनाहरू पनि परेका छन्, अब यसले त अलिकति बजारमा सकारात्मकता ल्याउनु पर्ने होइन र?
होइन, लगानी सम्मेलनको र यहाँ स्टक मार्केटको त्यति धेरै सम्बन्ध हुँदैन है जस्तो लाग्छ। जस्तो लगानी सम्मेलनबाट आउने पैसा भनेको त प्रोजेक्ट बनाउनलाई आउने हो नि त, त्यो पैसाले त यहाँ बजारमा आएर डिमान्ड क्रिएट त गर्दैन नि त।
हजुर हजुर
त्यसले त प्रोजेक्ट बनाउन आउने हो। अब त्यो प्रोजेक्टले अझ आइपिओ निकाल्यो भने यता सप्लाई ल्याउने हो अझ होइन।
हजुर हजुर
त्यो हिसाबले अब एउटा हाइड्रो पावर सेक्टर एउटा प्राथमिकतामा चाहिँ परेको छ, त्यो हिसाबले चाहिँ एउटा पोजिटिभ कुरा हो होइन।
हजुर
किन भन्दा सबभन्दा धेरै प्रोजेक्ट नै हाइड्रो पावर सेक्टरको चाहिँ छ तपाईँको लगानी सम्मेलनमा पनि होइन। तर अब लगानी सम्मेलनमा लगानी आउने भयो भन्ने कुराले मात्रै, त्यो हाइड्रो पावर सेक्टरमा आउने भयो भन्ने कुराले मात्रै चाहिँ सेकेन्डरीमा त्यति प्रभाव पार्ला जस्तो लाग्दैन मलाई चाहिँ। अब त्यो प्रत्यक्ष रूपमा बजारमा आउने भएको भए चाहिँ बजारमा त्यसले प्रभाव पार्न सक्थ्यो होइन। तर त्यो भनेको चाहिँ निश्चित प्रोजेक्टको लागि आउने, त्यो त प्रोजेक्ट बनाउनको लागि होइन, त्यो प्रोजेक्टकै कुराहरूमा चाहिँ जाने हो होइन।
हजुर
त्यो भएको हुनाले अब अहिलेको टाइम हुन त फोर्थ क्वार्टरमा फेरि हाइड्रो किन्नु भनेर चाहिँ भन्छन् होइन।
भन्छन्। हजुर
तर पनि अब अलि अगाडि चाहिँ धेरै हाइड्रोहरू चलिरहेको थियो, अहिले भनेको चाहिँ सीमित चलाइएको हाइड्रोहरू मात्रै, जो चाहिँ खेलाडीहरू अलिकति फसेका छन्, जसले चाहिँ अलि धेरै होल्डिङ छ, त्यस्तो हाइड्रोहरूभन्दा बाहेक अरू चाहिँ त्यति धेरै चाम देखेको छैन, अरू चाहिँ त्यति चल्न सकेको छैन। बरु त्यो पहिला जो जति पनि हाइड्रोमा कारोबार हुन्थ्यो नि एकदम भोल्युममा सबभन्दा धेरै, त्यो पैसाहरू चाहिँ अरू अरू सेक्टरमा सिफ्ट भइरहेको हो कि जस्तो पनि देखेँ मैले चाहिँ।
भनेको अरू अरूमा भन्नाले?
अरू भन्नाले अब अस्ति यो एक हप्ता जस्तो हेरौँ न, फाइनेन्समै सिफ्ट भयो पैसा, किन भन्दा टप टर्नओभरमा पनि फाइनेन्स कम्पनी मात्रै आइरहेको थियो होइन।
हजुर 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 हजुर
अब त्यो पैसा फेरि अर्को सेक्टरमा सिफ्ट हुनसक्छ होइन। अब त्यो जुनसुकै सेक्टर हुनसक्छ, अब त्यो त अहिले भन्न सकिँदैन। अब कुनै तपाईँले पार्टिकुलर यो के अरे स्टकहरू चाहिँ फलो गरिरहनु भएको छ भने त्यसमा चाहिँ एकुमुलेसन भइरहेछ कि के भइरहेछ भन्ने कुरा चाहिँ देख्न सकिन्छ होइन। लोमा अब त्यति नबढाइकन तपाईँको भोल्युम चाहिँ अलिकति कारोबार भइरहेछ भनेदेखि त्यस्तो स्टकहरूमा एकुमुलेसन भइरहेछ हुनसक्छ र त्यो सेक्टरमा चाहिँ अब त्यो पैसा फेरि जान सक्छ। अहिले भनेको तपाईँको ट्रेडिङको पैसा मात्रै घुमिरहेछ होइन। किन भन्दा थोरै दिनु जो पनि अलिकति बजारमा राम्रो ट्रेडरहरू छन् उनीहरूले चाहिँ आफूले बढाउन सक्ने कम्पनीहरू अथवा सेक्टरहरूमा चाहिँ आफ्नो पैसा सिफ्ट गरिरहेको हो जस्तो लाग्छ। अलि अगाडि अब हाइड्रोमा एकदमै चलाइरहेको थिएँ, अब त्यस पछाडि फाइनेन्स चलाए, अब फेरि अर्को कुनै सेक्टर डेभलपमेन्ट ब्याङ्क अथवा चाहिँ तपाईँको लघुवित्त त्यो सेक्टर चलाउन सक्छन् होइन। लघुवित्त पनि धेरै टाइम चल्यो, त्यसमा पनि राम्रै कारोबार भयो।
हजुर हजुर हजुर।
त्यो हिसाबले मलाई चाहिँ अब भनौँ न अब फाइनेन्स चाहिँ एउटा सेचुरेट पोइन्टमा पुगेपछि फेरि त्यही पैसा चाहिँ अर्को सेक्टरतिर जान्छ। तर अब अहिलेको टाइममा हाई क्याप भन्दा पनि लो क्याप कम्पनीहरूमा नै धेरै चाम छ, किन भन्दा हाई क्याप बढाएर लान सक्ने पैसा चाहिँ बजारमा छैन होइन। अब त्यो हाई क्याप बढाउनलाई भनौँ न ब्याङ्किङ सेक्टर अथवा एनटिसी जस्ता अलिकति हाई जुन क्यापिटलाइजेसन भएको कम्पनीहरूमा चाहिँ त्यति धेरै चाम नहुनुमा बजारमा पैसा कम हुनु हो होइन। लगानी सम्मेलनको पैसा चाहिँ त्यो बजारमा आउने होइन, त्यो चाहिँ प्रोजेक्ट नै आउने हो। त्यो कारणले त्यति धेरै रियाक्सन चाहिँ छैन त्यो सम्मेलनको।
यहाँ नयाँ अर्थमन्त्री आइसके पछाडि, नयाँ अर्थमन्त्रीले बजार सुधारको लागि प्रतिबद्धता जनाइसके पछाडि बजारले एउटा 2100 माथिसम्म पुग्यो। त्यति बेला बजार चल्यो, चल्दै गर्दाखेरि त्यति बेलाको नाफा बुक चाहिँ बजारमा आएन र होल्ड भएर बस्यो लगानी गर्नको लागि, र बजार निरन्तर रूपमा घट्दै गर्दाखेरिको स्थिति अहिले आउँदै गर्दा त्यसरी नाफा सुरक्षित गर्ने लगानीकर्ताले अनि बजार प्रवेश गर्नलाई चाहिँ होल्ड गरेर बस्दियो भने चाहिँ कुनै सेक्टरमा नै इन्ट्री नगरिकन भने के अवस्था चाहिँ के हुन्छ अब फाइनेन्सबाट आउने हो?
होइन, त्यो पैसा त अब केही चाहिँ थोरै दिन होल्ड भयो होला, तर केही न केही रूपमा त अर्को सेक्टरतिर सिफ्ट नै भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यो बेलामा पनि तपाईँको 4 अर्ब आसपासको कारोबार थियो होइन। त्यो भनेको त त्यहाँ माथिको पैसा त कति लगानीकर्ता त त्यहीँ फसेका छन् नि त होइन।
हजुर हजुर।
त्यो पैसा त बजारमा रोटेट भइरहेको छैन नि त, माथि फसेको त फस्या फसै भएको छन्, उनीहरूले त्यसलाई चाहिँ रोटेट गर्न सकेका छैनन्। अब तल्लो बिन्दुमा भनेको किन्ने पैसा त्यति धेरै हुँदैन। अब बजार जति घट्दै जान्छ तपाईँको कारोबार रकम पनि त्यति कम हुँदै जान्छ, किन भन्दा त्यो माथिल्लो बिन्दुहरूमा लगानीकर्ता फस्दै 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 जान्छन् र त्यहाँ तल आउँदाखेरि चाहिँ त्यो ट्रेड गर्ने मान्छेहरू चाहिँ एकदमै कम हुन्छ होइन।
हजुर।
बढ्दै जाँदाखेरि चाहिँ जब आफ्नो कस्ट आउँछ, अब चाहिँ म बेच्नुपर्छ भन्ने हिसाबले उसले बेच्न थाल्छ होइन। त्यसरी पैसा रोटेट हुन थाल्छ र कारोबार रकम चाहिँ बढ्दै जाने हो। त्यो पैसा नाफा सुरक्षित गरेर होल्ड गरेर राखे भन्दा पनि मलाई चाहिँ अब अलिकति केहीले सेक्टर चेन्ज गरे, केही चाहिँ फसेरै बसेका छन् जस्तो लाग्छ।
पक्कै पनि यहाँ सर अलिकति यहाँ यो स्थितिमा आउँदा बजार के होला, अब लगानी गर्दाखेरि कसरी लगानी गर्ने होला?
हजुर हजुर।
एउटा बाटो त देखिन्छ नि, एकतर्फी रूपमा झर्दै गरेको अवस्थामा अब बजार बिस्तारै किनभने आज पनि लगानीकर्ताहरूलाई अर्थमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ कि लगानी सम्मेलन पछाडि चाहिँ सेयर बजारका लागि पक्कै पनि केही सुधार हुने किसिमसितको कदम चाहिँ चाल्नेछु भन्ने प्रतिबद्धता अर्थ मन्त्रालयबाट आइसके पछाडि लगानीकर्ताले घोषणा गरेको आन्दोलन रोकिएको छ। यो स्थितिमा अब बजार बिस्तारै बढ्ने हो कि भन्ने आकलन पनि लगानीकर्ताहरूबाट नै देखिएको छ। यो स्थितिमा कस्ता कसरी र के के हिसाबसित लगानी गर्दाखेरि चाहिँ उचित हुन्छ?
मलाई त्यस्तो लाग्छ, अब नेताहरूले त अब त्यो भाषण दिने काम त भइहाल्छ, मेन त्यो अब एक्जिक्युसन हुनु पऱ्यो कि। त्यो बोलेर मैले यस्तो होइन, उसले अब म यस्तो गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्दा नि बजारमा के राम्रो पोलिसीहरू आउनु पऱ्यो नि त। यदि अब उसले के अर्थमन्त्रीले बोलेको कुरा भन्दा पनि अब यो मौद्रिक यो मोनिटरी पोलिसीको रिभ्यूमा कस्तो पोलिसी आउँछ त, कतिको सपोर्ट गर्छ, त्यसले इम्पोर्टेन्स दिन्छ जस्तो लाग्छ मलाई होइन। र अनि अब आज हरियो भयो भन्नुभन्दा पनि मेन एउटा चाहिँ मार्केट बढ्नको लागि चाहिँ बिस्तारै ब्याङ्किङ सेक्टर पनि स्टेबल हुनु पऱ्यो क्या। उता ब्याङ्किङ सेक्टर चाहिँ हाम्रो ब्याङ्किङ सेक्टर चाहिँ इन्डेक्स चाहिँ घटिरहने, अनि कोही बेला पर्टिकुलर फाइनेन्स दौडिने, विकास ब्याङ्क दौडिने, त्यो भनेको चाहिँ टेम्पोररी बढाइ मात्र हुन्छ, त्यो टिक्न गाह्रो हुन्छ।
घटिरहने। हजुर।
यदि बजार किनभने अब आज बढ्यो भोलि बढ्यो पर्सि घटेर खासै त्यो अर्थ लाग्दैन होइन। यदि मार्केट चाहिँ अलि दीर्घकालीन रूपमा बढ्नको लागि चाहिँ कमसेकम केही पोलिसीहरू इम्प्लिमेन्ट हुनु पऱ्यो, लागु हुनु पऱ्यो होइन। केही पोलिसीहरू, राम्रो पोलिसीहरू आउनु पऱ्यो।
हजुर
यदि राम्रो पोलिसीहरू आएर हाम्रो ब्याङ्किङ सेक्टर जुन हिसाबले झरिरहेछ नि, मान्छेलाई अब योपालि पनि डिभिडेन्ड दिने भएन ब्याङ्किङहरू जुन हिसाबले ब्याङ्किङ, त्यो ब्याङ्किङ सब इन्डेक्स चाहिँ झर्न नरोकेसम्म चाहिँ यही फाइनेन्स दौडेला, कुनै पर्टिकुलर स्क्रिप्ट दौडेला, तर ओभरअल मार्केट नै माथि जान्छ चाहिँ भन्न सकिँदैन म्याम।
हजुर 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 हजुर, सरले ढुक्क हुन अझै विश्वस्त हुन सक्नु भएको छैन।
हजुर हजुर, छैन छैन।
यसै गरी तपाईँहरू जस्तै गरी अब तपाईँ पनि ढुक्क हुन सक्नु भएको छैन। त्यसै कारणले गर्दाखेरि आज दोहोरो अङ्कले बजार बढ्दै गर्दाखेरि पनि कारोबार रकममा चाहिँ खासै उत्साहित देखिएको छैन। हामी 2 2.5कै हाराहारीमा कारोबार भएको अवस्था छ।
हजुर हजुर,
यो भोल्युम नबढेसम्म विश्वस्त हुन नसक्ने हो या के हो?
त्यो अब त्यो भोल्युम नबढ्नु भन्नु नै तपाईँको त्यो लगानीकर्तालाई कन्फिडेन्स नहुनु त हो नि। किनभने तपाईँको यो जसरी अहिले यो बढेको हिसाबमा त झन् मैले भने नि, यदि अब ब्याङ्कको स्टकहरू बढ्ने भन्दा एउटा नेप्सेहरू पनि स्टेबल हुन्थ्यो नि त। अब जस्तो आज 1980, आज 14 अङ्क चाहिँ बढ्यो, तर यता ब्याङ्किङहरू चाहिँ डाउन गरेर भोलि नै फेरि यही अङ्कले चाहिँ घट्न बेर लाउँदैन क्या। किनभने राम्रोसँग बढ्नको लागि चाहिँ ब्याङ्किङ होइन, ब्याङ्किङ सेक्टरको ब्याङ्किङ सब इन्डेक्सहरू स्टेबल हुनु पऱ्यो।
हजुर।
त्यसरी मात्र बिस्तारै अगाडि बढ्ला। तर अब यो अहिले एकदम अन्यल भनि नि मार्केटै त्यही अहिलेको जस्तो 1800 2200 भने जस्तै अहिले त्यही अठार के अरे 1950 र 1880मै खेलिरहेको मार्केट हो क्या। अलिकति स्टेबल जस अब मलाई अरूभन्दा नि अब अहिले भनेको चाहिँ पर्टिकुलर त्यही सेक्टर कुनै एउटा दौडेला र त्यही माथि अब जुन हिसाबले अब तपाईँले भन्नुभयो त कारोबार रकम कम भने यो भनेको त कस्तो हुन्छ भने अब यो बढाएर हामीले अर्को पार्टबाट हेर्दाखेरि कस्तो हुन्छ भने जो पहिला पहिला फसिरहेको हुन्छ नि त उनीहरूले नै फेरि एक लेभल माथि पुऱ्याएर आफ्नो बिइपी पुऱ्याएर फेरि त तपाईँको चाहिँ त्यो आफ्नो चाहिँ एउटा पम्प एन्ड डम्प गर्न सक्छन् क्या।
हजुर, हो हो हो,
त्यस कारण त्योबाट पनि हामीले अलिक बस्नुपर्ने हुन्छ होइन।
हजुर,
र अलि दीर्घकालीन रूपमा बढ्नको लागि राम्रोसँग यदि बजार बढेर जानको लागि चाहिँ कमसेकम ब्याङ्किङ सेक्टर एउटा जुन चाहिँ अहिले झरिरहेको हाम्रो ब्याङ्किङ सब इन्डेक्स चाहिँ स्टेबल हुनु भयो भने त फेरि बिस्तारै चाहिँ त्यो मात्र स्टेबल मात्रै भयो भने त त्यो 2200 नै तोड्छ जस्तो लाग्छ मलाई पछि गएर।
हजुर हो, पक्कै पनि बजार निरन्तर रूपमा घटिरहेको अवस्थामा अब बढ्दै गर्दाखेरि बजारले कुनै न कुनै दिन त आफ्नो गति समाउला भन्ने आशामा लगानीकर्ता रहिरहेको अवस्थामा जुन किसिमसित सरकारले लगानी सम्मेलन गर्दैछ त्यो लगानी सम्मेलनलाई नै सम्बोधन गर्दै सेयर बजारका लगानीकर्ताहरूले अहिले आन्दोलन थातिराखेको स्थिति छ। त्यस पछाडि अर्थ मन्त्रालयले सेयर बजारका लागि चाहिँ केही कदम चाल्ने आश्वासनसहित यो रोकिएको आन्दोलनले बजारका लागि चाहिँ एउटा राम्रो कोसे ढुङ्गा साबित गर्दै अगाडि बढाउनका लागि चाहिँ भूमिका खेल्नेछ भन्ने आशा लगानीकर्ताहरूमा रहेको छ। निरन्तर रूपमा घट्दै गरेको बजार आज समेलिनका लागि प्रयासरत रह्यो। बजार समेलिँदै गर्दाखेरि पनि न्यून पुँजी भएका फाइनेन्स कम्पनीहरूतर्फ नै लगानीकर्ताहरूको आकर्षण देखियो भने बिस्तारै बिस्तारै विकास ब्याङ्कतर्फ लगानीकर्ता तेर्सिन सुरु गरेको हो कि भन्ने पनि देखाएको छ आजको बजारले। बजारमा एक दिनको बढाइलाई हेरेर हामीले अब बजार बढ्नेछ भनेर ढुक्क हुन सकिन्छ या सकिन्न र कुन कस्तो बिन्दुमा आएर रोकिएको छ यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।